दार्जिलिङको एउटा गैर सरकारी संस्था दार्जीलिङ सेवा संस्थाले अर्को अन्तर्राष्ट्रिय गैर सरकारी संस्था बिल मेलिन्डा गेट्स फाउन्डेसनको सहयोगमा दार्जिलिङ पहाडका बन्द चियाबारीहरूलाई लिएर त्यहाँका मानिसहरूको जीवनयापनमा केही सुधार आओस् भन्ने हेतु विभिन्न परियोजनाका कार्यक्रमहरू गरिरहेको छ। यसै सन्दर्भमा खरसाङको अम्बटे चियाबारीमा पनि संस्थाले कार्य सुरु गरेको छ। यसै विषयलाई लिएर अम्बटेमा एक कार्यक्रमको आयोजना गरियो। अम्बटे चियाबारीको 5 गरे सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा दार्जीलिङ सेवा संस्थाका प्रमुख हर्षवर्धन श्रृङ्गलाको विशेष उपस्थिति रहेको थियो। त्यसबाहेक बिल मेलिन्डा गेट्स फाउन्डेसनका प्रतिनिधि अनि अन्य विभिन्न संस्थाका प्रतिनिधिहरू, पाण्डु ग्राम पञ्चायतका प्रधान अनि सचिव लगायत अन्य प्रतिनिधिहरू, पञ्चायत सदस्यहरू, स्थानीय गण्यमान्य व्यक्तिहरू तथा विभागीय अधिकारीहरू उपस्थित रहेका थिए। कार्यक्रम पूर्व श्रृङ्गलाले स्वनिर्भर दलका सदस्यहरूद्वारा सुरु गरिएको साबुन निर्माण परियोजनाको उद्घाटन गरे। त्यसपछि उनले स्थानीय महिलाहरूद्वारा आधुनिक पद्धतिमा सुरु गरिएको खेतीपातीको पनि अवलोकन गरे। त्यसपछि उनले सार्वजनिक भवनमा आयोजित कार्यक्रममा आफ्नो सहभागिता जनाए। सुदर्शन प्रधानद्वारा सञ्चालित कार्यक्रमलाई सम्बोधन गर्दै श्रृङ्गलाले दार्जिलिङ वेलफेयर सोसाइटीले बिल मेलिन्डा गेट्स फाउन्डेसनको सहकार्यमा हाल दार्जिलिङ पहाडका केही चियाबारीलाई लिएर कार्य गरिरहेको जनाउँदै मुख्य रूपले यहाँका मानिसहरूको आर्थिक स्थितिमा सुधार आओस् औ तिनीहरू पनि स्वनिर्भर बन्न सकोस् भन्ने हेतुले बन्द चियाबारीहरूमा कार्य सुरु गरिएको जनाए। उनले यस कार्यमा केन्द्र औ राज्य सरकार तथा जिटिए लगायत ग्राम पञ्चायत, खण्ड विकास अनि सम्बन्धित सबै पक्षबाट प्रचुर सहयोग प्राप्त भइरहेकोमा सबैप्रति आभार व्यक्त गरे। यस कार्यक्रममा अम्बटे चियाबारीका केही कान नसुन्ने वृद्ध वृद्धालाई कानमा लगाउने मेसिनहरू प्रदान गरे। व्हीलचेयर तथा साबुन बनाउने प्रशिक्षण लिएका प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र अनि लाइसेन्स अनि साबुन बनाउने सामग्री र भाँडा बर्तनहरू पनि प्रदान गरे। कार्यक्रमलाई उपस्थित अन्य अतिथिहरूले पनि सम्बोधन गरेका थिए। कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै हर्षवर्धन श्रृङ्गलाले आजको कार्यक्रमबारे जानकारी गराए औ यो कार्यक्रम गरिनुको उद्देश्य र औचित्यबारे प्रकाश पारे।
आज हामी अम्बोटियामा यो कारणले आयौँ कि यो एउटा सिक एस्टेट हो। यहाँको हाम्रो चिया बगानको कर्मचारीहरूलाई धेरै दुःख हुँदैछ। उहाँहरूले भनेको थियो कि उहाँहरूको परिस्थितिको लागि दार्जिलिङ वेलफेयर सोसाइटीले के गर्नु सक्छ भने गर्नुहोस् भनेर। त्यही देखेर हामीले Bill and Melinda Gates Foundation, एउटा ठुलो फाउन्डेसन, दुनियाँको सबसे ठुलो फिलान्थ्रोपिक फाउन्डेसनलाई हामीले आमन्त्रित गऱ्यौँ यहाँ। उहाँहरूले भन्यो कि यो फर्स्ट टाइम हामी पश्चिम बङ्गालमा आउँदैछौँ, यहाँ त हामीले काम गरेको छैन भनेर, तर तपाईँले भन्नुहुँदैछ भने हामी आउँछौँ भनेर। र उनीहरूले एउटा प्रोफेसनल एजेन्सी ग्रान्ट थर्नटनलाई यो कन्ट्र्याक्ट दिएको छ कि यहाँको अम्बोटियाको चिया बगानको कर्मचारीहरूको महिलासँग कसरी उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूको खेतीमा कसरी सहयोग दिनु। र त्यो प्रयासमा हामीले निकै अहिले हेऱ्यौँ कि प्रगति भएको छ। यहाँ चाहिँ हाम्रो सुन्तलाको बगानहरू एकदमै डिजिज भएको थियो। यहाँ लिडिङ प्लान्ट पेथोलोजिस्टहरू आएर उहाँहरूलाई एडभाइस दिएको छ कि कसरी यो डिजिज चाहिँ कन्ट्रोल गर्नु, यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन अरे, र कसरी कन्ट्रोल गर्नु उहाँहरूले सुझाव दिनुभएको छ। अर्को चाहिँ कालो कालो साबुन कसरी बनाउनु, यहाँ महिला हाम्रो आत्मनिर्भर ग्रुपहरूले निकै काम गर्नुभएको छ यो कालो साबुन बनाउनुको लागि। तपाईँले देख्नुभयो कि हामीले इक्विपमेन्ट पनि दियौँ उहाँहरूलाई। यो सेल्फ हेल्प ग्रुपहरूले चाहिँ कालो साबुन बनाएर उहाँहरूको यो जो इन्भेस्टमेन्ट हुन्छ त्यसको माथि 4 गुणा प्रफिट हुन्छ यो। र त्यो पनि निकै स्कोप छ यसको। र हामीले यो फ्लोरिकल्चर पनि इन्करेज गर्दैछौँ। अहिले वर्ल्ड वाइल्ड लाइफ फन्डको प्रतिनिधिले भन्नुभयो मधु पनि हुनुपर्छ यहाँ। र आखिरीमा यो सब्जी फलहरू त्यस्तो कसरी आफ्नो बगानमा बनाउन सक्छ, त्यो पनि हामीले नो how दिँदैछौँ। तर यो निकै अहिले 3 महिना भयो, तर सफलता अहिले नै हामी देख्दैछौँ। र यो प्रोजेक्ट चाहिँ बढाउँदै गर्दा 1000, 1500 परिवारसम्म हामीले भेटाउने हाम्रो प्रयास छ। त्यहाँदेखि हामीले पश्चिम बङ्गालको सरकार कि त भने जिटिए कि त भने केन्द्रीय सरकारलाई भन्छौँ कि यो प्रोजेक्ट लिएर लार्ज स्केलमा स्केल अप गरेर यो कन्टिन्यू गर्नु, किनभने हाम्रो मान्छेहरूको वेलफेयर, उनको वेलबिङको लागि यो एकदमै धेरै। हामी आज बिहान पानीघट्टामा पनि गएको थियौँ। पानीघट्टामा एकदमै राम्रो प्रोग्रेस भएको छ। एक वर्षदेखि हामी त्यहाँ काम गर्दैछौँ। पानीघट्टा, अम्बोटिया, त्यहाँदेखि हामी यो के भन्छ मुन्डाकोटीमा जाँदैछौँ।
त्यहाँदेखि 4-5 अरू स्टेटको पनि हाम्रो प्लान छ जाने। र यो सबै मिलाएर 7-8 स्टेट हामी कभर गरौँला र पुरा जति पनि सिक स्टेट छ त्यहाँको हाम्रो चिया बगानको कर्मचारी उहाँको परिवारहरूसँग काम गरेर उहाँको फसल एग्रिकल्चरल प्रड्युस चाहिँ एकदमै इम्प्रुभ गर्ने हाम्रो धेरै धेरै इच्छा छ।
के के क्षेत्रमा काम गरिराख्नु भएको छ अर्गनाइजेसन?
दार्जिलिङ वेलफेयर सोसाइटी तपाईँलाई थाहा छ कि यो हाम्रो मैले 2014मा सुरु गरेँ। अहिलेदेखि हाम्रो निकै प्रोजेक्ट भएको छ। यो बाहेक हामीले वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट पनि गर्दैछौँ दार्जिलिङमा। तपाईँहरूलाई थाहा छ दार्जिलिङ, खरसाङ, कालिम्पोङमा वेस्टको पहाड बनेको छ। त यसको वेस्टको म्यानेजमेन्ट, यसको डिस्पोजल कसरी गर्नु भनेर हामीले National Institute of Urban Affairs, एउटा भारत सरकारको एउटा स्पेसलाइज एजेन्सीले यो काम दिएको छौँ र यसको फाइनेन्सिङ चाहिँ फेरि गेट्स फाउन्डेसनले गर्दैछ। उहाँहरूले चाहिँ एउटा स्टडी, पुरा सर्वे गरेर एउटा स्टडी गर्छ, स्टडीमा चाहिँ रेकमेन्डेसन दिन्छ। त्यो रेकमेन्डेसन चाहिँ कसरी हामीले केन्द्रीय फन्डिङ, स्टेटकोबाट फन्डिङ, त्यो हामीले हेर्दैछौँ कि कसरी यो ल्याउन सक्छौँ भनेर। र त्यो बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनसँग हामी काम गर्दैछौँ र यो स्टडी तयारी हुँदै हामीले यसलाई अगाडि बढाउँछौँ। यो बाहेक नै छ, तपाईँलाई थाहा छ रोजगार मेला हामीले गरेको छौँ 2022मा। हामीले टिस्टा फ्लड रिलिफ गरेको छौँ। यो अहिले बाढहरू हुँदा हामीले ल्यान्डस्लाइड भिक्टिमहरूलाई पनि सहयोग दिएको छौँ। धेरै धेरै प्रोजेक्ट छ र मार्च अप्रिलमा चाहिँ हामीले अझै एउटा रोजगार मेला इन्टर्नसिप प्रोग्राम हामी गर्छौँ सिलगढीमा र यो पुरा नर्थ बेङ्गल रिजनको लागि, दार्जिलिङको लागि पनि लिएर कि कसरी हामीले ताज ग्रुपसँग, यो लेमन ट्रीसँग, टिआइएफआई भन्ने एकदमै ठुलो ग्रुपसँग हामीले टाइअप गरेको छौँ र भारत सरकारको इन्टर्नसिप प्रोग्राम पनि हामीले लिएर कसरी यहाँको युवाहरूलाई सहयोग दिन सक्छौँ र यो युथ ओरिएन्टेड प्रोग्राम हो, उनीहरूलाई कसरी ट्रेनिङ दिएर, क्यापासिटी बिल्डिङ दिएर उनीहरूलाई काम कसरी दिलाउनु, यो हाम्रो प्रयास छ। र यो लार्ज स्केलमा हामी गरौँला मार्च अप्रिलमा। तपाईँ यसको सूचना तपाईँहरूलाई दिँदै गर्छु।
Punjab State Deer Lohri Makar Sankranti Bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर सङ्क्रान्ति बम्पर 2024मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।